एउटा सानो झुपडिमा बस्ने दिदी, जबकि उहाँको घाँस काट्ने क्रममा हात भाँचियो अनि हात भाँचिएपछि उहाँ त्यत्तिकै बिजोग भएर बस्नुभयो। अब अस्पताल त लिएर आयौँ, उहाँको दुई ठाउँ अपरेसन गर्नु पर्यो, अर्को ठाउँबाट हड्डी निकालेर हातमा जोड्नु पर्ने अवस्था आयो र खर्च पनि निकै नै आउला जस्तो भयो। र हामीले डाक्टर साहबसँग, हाम्रो डाक्टर नवीन कुमार सिंहलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हिजो प्रत्यक्ष रूपमा भन्नु पनि भयो, यतिसम्म अपरेसनको मात्रै चार्ज लाग्थ्यो पनि भन्नुभयो र उहाँले त्यो चाहिँ म फ्री गरिदिन्छु भन्नुभयो र बाँकी हस्पिटलको खर्चहरू चाहिँ उठाउनु होला भन्नुभएको छ। र हामी आज कति जति सहयोग उठ्यो त्यो पनि म तपाईँहरूमाझ जानकारी गराउँछु भने हामीले के निदो गऱ्यौँ भने उहाँ एउटा सानो झुपडीमा बस्नुभएको दिदी होइन, यसो उहाँलाई पानी पर्दा अथवा घाम लाग्दा एउटा राम्रो ओत लाग्ने, त्यस्तो अब राम्रो भन्न पनि जस ओत लाग्ने सम्म पनि बनाइदिउँ न भन्ने हाम्रो सोच चाहिँ भयो। तर सोच मात्रै भएर भएन, पैसा पनि त चाहियो होइन। त्यसको लागि हामीले यसो एस्टिमेट गर्दाखेरि 1-1.5 लाख जति पैसा भयो भने त हुँदो पनि रहेछ, तर त्यति पैसा त यता हस्पिटलमै सकिएला भन्ने पनि हाम्रो चिन्ताको विषय छ। तसर्थ यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो यहाँनिर हुनुहुन्छ सुषमा सिस्टर, हामीलाई सुरुमै बोलाउनु भएको थियो, यहाँ चाहिँ यस्तो अवस्था छ प्लिज आइदिनुहोस् भन्नुभएको थियो होइन। हजुरलाई नमस्कार छ।
नमस्ते।
ओके, सुरुमा बोलाउनु भयो हामीलाई होइन, हामीले भिडियो बनायौँ अनि त्यसपछि आज उहाँको अपरेसन सक्सेस पनि भयो। अब 2-3 दिनमा डिस्चार्ज पनि हुँदैछ है। आजको दिनसम्म आउँदाखेरि चाहिँ तपाईँलाई सुरुमा कस्तो लागेको थियो, अहिले कस्तो लागिरहेछ त?
मलाई चाहिँ एकदमै धेरै खुसी लागेको छ तपाईँहरूको सहयोगले गर्दा, माया सपोर्ट साथले गर्दाखेरि अहिले उहाँको बिरामीको अवस्था चाहिँ एकदमै राम्रो भएको छ होइन। के भन्छ, अपरेसन सक्सेस भयो।
तपाईँलाई विश्वास लागेको थियो कि पैसा उठ्छ उठ्दैन, अपरेसन हुन्छ हुँदैन?
मलाई आशा थियो सबैले माया गरिदिनुहुन्छ भनेर। भिडियो पोस्ट गरेपछि अलिअलि गर्दै अनि पठाइदिनु भएको छ उहाँले सहयोगीदाताहरूलाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन। उहाँहरूको मायाले सपोर्टले गर्दाखेरि त अहिले हाम्रो बिरामीको अवस्था राम्रो भएको छ। अझै पनि फेरि पनि सहयोग गरिदिनुहोस् भन्न चाहन्छु उहाँहरूलाई।
एकदमै हामीले त्यहाँ यसो सोच्यौँ, अब विक्रम सरसँग नि हाम्रो कुरा भयो, हाम्रो तिल विक्रम सुब्बा, हाम्रो दिपिका बहिनी, हाम्रो के सल्लाह भयो भने अब त्यहाँ त्यो टाटीले बारेको होइन, न भित्र न बाहिर सबै छङछङ देखिने होइन, माथि त्यो टिन पनि अब अलिक ठुलो हावा आयो भने बडाङ बुडुङ उडाइदिने, यसो भाटाले मात्रै च्यापेको रहेछन्, अनि त्यो पनि यसो फेरिदिनु पाए हुन्थ्यो भन्ने हाम्रो सल्लाह भयो क्या।
हजुर,
यस्तो हामीले देख्यो क्या, त्यो टिन भए त हुन्थ्यो, टिन त छ होइन, तर टिन पनि दुलो परेको रहेछ क्या।
अनि
अब तलबाट हेर्दा आकाश देखिने रहेछ होइन, त्यस कारणले गर्दाखेरि त्यो दुलो परेकोमा चाहिँ प्लास्टिकले चाहिँ छाएको रहेछ होइन, चुहिएको रहेछ, चुइँदो रहेछ, प्लास्टिकले छाएको रहेछ।
चुहिएको रहेछ
त्यो अवस्था देखिसकेपछि होइन, एक दिन मरेर जाने जिन्दगी हो सबैजना, कोही अजम्बरी छैन। त्यस कारणले गर्दाखेरि हामीले अलिकति सहयोग गरेर यसो माथि टिन नयाँ हालिदिनु पाए, बारबेर अलिकति बलियो बनाइदिनु पाए होइन, राम्रो हुन्थ्यो। किनकि उनीहरूको लागि भन्दा पनि अहिले यस्ता यस्ता नानीहरू छन्। उहाँको दिदीको नाम के हो?
अस्मिता राई।
तिम्रो नाम?
अस्मिका।
अस्मिका। दुईजना छोरीहरूको चाहिँ सुत्दाखेरि अलिकति सुरक्षित होस् न होइन। अहिले अवस्था यस्तै छ देशको।
जस्तो हो, यो सल्लाह भयो कि। अनि त्यहाँ तपाईँ अब तपाईँको त्यति गाउँठाउँ होइन, अनि के कसो सपोर्ट मिल्छ होइन पालिकाबाट होइन, अब यसो पालिकाबाट यसो टिन मात्रै दिए पनि हुन्थ्यो।
यो कुरालाई पहल गर्नुपर्छ, सायद उहाँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा गर्दछु।
एकचोटि तपाईँले एकचोटि कुरा गर्नु न त्यहाँ गाउँ।
म उहाँहरूसँग पनि एकचोटि कुरा गर्न चाहन्छु।
हजुर
पालिकाले टिन दियो भने जसोतसो
हामी त्यो फलाम किन्न सक्छौँ नि त, ट्रसको फलाम।
टसको फलाम किन्न सक्छौँ। र अझै पनि मनकारी सहयोगी दादाले के भन्नुभएको छ भने यति बेला सेलरी आउने टाइम होइन हाम्रो, सेलरी आइसकेपछि हामी अलिकति खर्च पठाउँछौँ, अलिकति सहयोग गर्छौँ भन्ने सहयोगी दादाहरू हुनुहुन्छ धेरै। र भोलि गएर उहाँहरूले त्यो सहयोग पठाउनु भयो भने हामीले यसो ब्लक किनेर, सिमेन्ट किनेर, अलिकति बालुवा किनेर होइन, घरको वरिपरि चाहिँ हामीले ब्लक लगाइदिन सक्यौँ भने कति राम्रो हुन्छ भन्नु त।
हामीले यो चाहिँ सोच्यौँ, अब के अरे प्लास्टर गर्ने पैसा त अब पुग्दैन होला, भन्ने नै हाम्रो लागिरहेको छ होइन। र पहिलो कुरो त हामी हस्पिटलमा बुझाउने पैसा नै हामीसँग इनफ छैन, साँचो कुरा भन्नुपर्दा। र हामीलाई चाहिँ एउटा आशा के रहेको छ भने चिन्ता नगर्नु, म केही सहयोगहरू गर्छु भनेर चाहिँ हामीलाई आश्वासन दिनुभएको छ केही सहयोगीदाताले। सायद उहाँहरूकै आशामा हामीले यो आँट पनि अगाडि बढाइरहेका छौँ। र हाम्रो सुषमा सिस्टरले त्यहाँ गाउँमा पनि सबैजनासँग 100, 150, 500 उठाउनु भएछ होइन। एकचोटि सबैजनाको एकचोटि नाम भनिदिनु होला भन्न चाहेँ मैले।
म चाहिँ आज जति पनि हामीलाई बिरामीलाई सहयोग गरिदिनु हुने सहयोगदाताहरूको नाम चाहिँ अब भन्न गइरहेको छु।
हजुर हजुर हजुर
अनि मौसम राई भन्ज्याङ रिसोर्टबाट 1010 हामीलाई प्राप्त गराइदिनु भएको छ।
हजुर
दिपेन राई रु 200, कल्पना राई रु 50 5,
500
500, ए होइन 5000, ओ
यो त मिस्टेक भयो होला नि त सर, मेरो 5000 हो क्या,
ए 5000 हो, हुन्छ हुन्छ
हुन्छ हुन्छ हुन्छ हुन्छ हुन्छ हुन्छ।
काटिँदैन भएर काटिन्छ होला नि त। 5000। माया राई, हजुर, कल्पना राई रु 5000, माया राई रु 300, रमेश राई रु 500, कृष्णबहादुर राई रु 200, सम्झना राई रु 200, सिपिङ राई रु 1000, शर्मिला राई रु 300, रेनिला राई रु 100, ज्ञानबोल राई रु 100, सुकमाया राई रु 200, अष्ट राई रु 500, संयम राई रु 500, जनकुमारी राई रु 500, कुमारी राई रु 1000, सुशीला राई रु 500, सुमन राई रु 500, मोहन राई रु 200, रमेश राई रु 1000, रोशन राई रु 250, निर्कमला राई रु 100, लीला राई रु 1000, व्रतकुमार राई रु 100, इन्द्रकुमारी राई रु 1000, शान्तिमाया लिम्बू रु 50, अबिना राई रु 200, सोमिया राई रु 500, पुरन राई रु 550, धनबहादुर माझी रु 200, धनमाया राई रु 500, जनम राई रु 500, मनोज राई रु 200, बिना लिम्बू रु 1000, बल तामाङ दाई क्यानाडाबाट उहाँले हामीलाई 48,000 प्राप्त गराइदिनु भएको छ।
कल्पना राई होइन, 5000। ओके। वाउ, बल
धन्यवाद दिन चाहन्छु उहाँलाई,
उहाँलाई धेरै धेरै धन्यवाद।
तामाङ होइन।
हजुर, जितबहादुर तामाङ अहिले हाल उहाँ अस्ट्रेलियामा हुनुहुन्छ, उहाँले हामीलाई $50 सहयोग गरिदिनु भएको छ। पूर्ण अधिकारी उहाँले पनि हामीलाई $50 सहयोग गरिदिनु भएको छ। नन्दलाल अधिकारी उहाँले पनि हामीलाई $50 हालिदिनु भएको छ। दिल्ली हाङसुम्बा चुलाचुली 4 हाल अहिले कोरियामा हुनुहुन्छ, उहाँले हामीलाई 3500 प्रदान गरिदिनु भएको छ। खेमराज फुयाल रु 500, दिलमाया राई रु 500, निरूपा राई दमक 2 505, पूर्णजङ आङदेङबे दमक 5 उहाँले पनि 505 प्रदान गरिदिनु भएको छ। दिलबहादुर राई रु 500 प्राप्त गरिदिनु भएको छ। जति पनि हामीलाई यसरी सहयोग गरिदिनु भएको छ उहाँहरू सम्पूर्णलाई फेरि पनि एकदमै धेरै नमस्ते धन्यवाद भन्न
नमस्कार, धन्यवाद।
ओके
चाहन्छौँ।
र
ओके। र म अलिकति भनिहालेँ,
अलिकति भनिदिनु, यहाँ तल पनि भन्नु होला है।
तलको चाहिँ तपाईँले भन्नु होला होइन, किनभने यो मलाई पठाइदिनु भएको छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, हाम्रो मान राई दिदी र विमला चामलिङ दिदी, उहाँहरूले रु 32,000 त्यस्तै कति भयो हिजो भनेको थिएँ मैले, त्यस्तै पठाइदिनु भएको थियो। धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु दिदीहरूलाई। र अहिले फेरि नयाँ नाम छ मसँग, धनकुटाबाट उहाँ चाहिँ प्रवीण कुमार जिमी, हाल चाहिँ काठमाडौँ चाबाहिलमा बस्नुहुँदो रहेछ। उहाँले रु 5000 पठाइदिनु भएको छ भने मणिकुमार एवाई चुलाचुली 6 दशमीबाट उहाँले रु 1000 पठाइदिनु भएको छ, हाल चाहिँ मलेसियामा बस्नुहुँदो रहेछ। त्यसै गरी गङ्गाराम खिमदिङ फानबर्ग होइन, फानबोरफ युकेबाट हुनुहुन्छ, उहाँले रु 5000 पठाइदिनु भएको छ है। अनि त्यसपछि हाम्रो विक्रम सरलाई पठाउनु भएको रहेछ होइन। हुन्छ, यसो यसो बोल्नुहोस् न।
शङ्कर बहादुर तामाङ 1800, उहाँले चाहिँ 1500 चाहिँ बिरामीलाई दिनु, 300 चाहिँ नास्ता गर्नु भन्दै हुनुहुन्थ्यो होइन। अहिले उहाँहरूको धन्यवाद तपाईँलाई दिन चाहन्छु, हजुरले नास्ता गर्ने पनि पठाइदिनु भयो, तर उहाँहरूको अहिले आवश्यकता छ, त्यो हामी नास्ता गर्दैौँ न, उहाँहरूकै लागि हामी खर्च गर्नेछौँ। र युएसए नर्थ क्यारोलिना स्टेटबाट हुनुहुन्छ मेन राई र धर्म साम्पाङ राई हुनुहुन्छ, उहाँहरूले 10,000 सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी मनैदेखि धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले सधैँभर चाहिँ सहयोग गरिरहनुहुन्छ है। पहिला कविता तामाङदेखि लिएर हाम्रो के अरे
मिना
मिना तामाङ र यता हाम्रो अनु परियार, उहाँहरूलाई जस्तोलाई पनि सहयोग गर्नुभएको थियो, उहाँहरूलाई मनैदेखि म धन्यवाद दिन चाहन्छु।
अनुपरिया,
र अर्को कुरो के अनुरोध गर्न चाहन्छु भने चुलाचुली 5 इलामका होइन चपेटीका स्थानीय सरकारलाई म यो जानकारी दिन चाहन्छु कि हजुरहरूले पनि केही पहल गरिदिनु पर्यो है। किनकि हेर्नुहोस् त्यहाँको अवस्था है, त्यहाँका जनताको अवस्था, उहाँहरूको चाहिँ एकदमै निम्न र एकदमै चाहिँ आर्थिक कमजोर है भएको कारणले गर्दाखेरि स्थानीय सरकारको पहलबाट चाहिँ टिन मात्र उपलब्ध गरिदिनु भयो भने है, हामी नेपालभरि विदेशभरि छरिएर बसेका हामी नेपालीले चाहिँ सहयोग गरेर कमसेकम वालसम्म लगाइदिनेछौँ, प्लास्टरसम्म गरिदिनेछौँ, एउटा घर निर्माण गरिदिन पाइयो भने त्यो जतिको ठुलो धर्म केही होइन जस्तो लाग्छ। किनकि मन्दिरमा गएर बोका चढाउनुभन्दा यी यस्ता हेर्नुहोस् त, म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस् यी यस्ता यस्ता 15 वर्षीय 16 वर्षीय नानीहरू त्यो घरमा बस्छ, न राम्रो चाहिँ ढोका छ, न बारबेरा छ। हेर्नुहोस् दुलो परेको बारहरू छ बाँसको, एक लाता दिँदाखेरि बार पर्लकै पल्टिन्छ, तलबाट माथि हेर्दाखेरि आकाशमण्डल देखिन्छ। हेर्नुहोस् पानी चुइन्छ, न राम्रोसँग सुत्न नै पाउँछ, न राम्रोसँग खान नै पाउँछ। गरिबको जिन्दगी यसरी बितिरहेको छ हेर्नुहोस् त्यो ठाउँमा। र त्यस कारणले गर्दाखेरि उहाँहरूको सुरक्षाको लागि उमेर अब बढ्दै जाँदैछ है, अहिलेको अवस्था त्यस्तै छ नेपालको है। अब कोही पस्ला होइन, मातेको मान्छे पस्ला, अब छोरीहरू छ, छोरीचेलीहरू छ, त्यो आफ्नै छोरीचेली सम्झेर होइन, सुरक्षाको हिसाबले आफ्नै छोरीचेली सम्झेर चाहिँ तपाईँहरूले पक्का पनि म यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले एउटा टिन मात्रै उपलब्ध गराइदिनु भयो भने देश विदेशमा हुनुहुन्छ, वाल लगाइदिने मान्छे, सिमेन्ट किनिदिने मान्छे, बालुवा किनिदिने मान्छे, हामी पनि त्यहाँ गएर उहाँहरूले खर्च पठाउनुहुन्छ, हामी त्यस ठाउँमा गएर घर निर्माणको लागि खट्नेछौँ पनि भन्न चाहन्छु म।
ओके, र टोटल पैसा हाम्रो 1,60,000 भएछ होइन। त्यसमा लगभग लगभग 30-35 हजार त खर्च भइ नै सक्यो हाम्रो होइन। अब यति थोरै पैसा छ, अब डिस्चार्ज गर्दा अझै कति बुझाउनु पर्ने हो, अनि घर बनाउने कुरा त अझै हामीले यो हाम्रो सोच चाहिँ भयो। अब सबैले चाहिँ साथ दिनु होला भन्न चाहेँ मैले, किनभने उहाँ यो नानीहरू आमा त ल अब 2-4 दिनमा डिस्चार्ज भएर जान्छ, ठिक हुन्छ, तर यी नानीहरूलाई एकदम सेफ्टीको हिसाबले पनि त्यो ठाउँमा घर बनाउनु अति जरुरी छ। मात्र दुईवटा कोठा होइन, दुईवटा कोठा त्यो पनि ब्लक। अब पैसाले पुगेन प्लास्टर गराउन, नभए यसो इँटा मात्रै जोडौँला भन्ने हाम्रो सोच आएको छ। इँटा जोडौँला, ट्याक्ट्याक्कै टिन लगाइदिउँला झ्याल ढोका हो, हामीले सोचेको त्यति नै हो। अब कसैले होइन म प्लस्टर गरिदिन्छु भनेर निस्किदिनु भयो भने अझै राम्रो हुन्छ भन्न चाहन्छु। सो एउटा उखान छ नि, बोल्ने ओठहरूभन्दा चाहिँ सहयोग गर्ने हातहरू चाहिँ सधैँ महान हुन्छ। तसर्थ तपाईँले गर्नुभएको सहयोगले गर्दा आज साँच्चीकै भन्नुपर्दा उहाँको मम्मीले नयाँ जिन्दगी पाएको छ। यदि तपाईँले सहयोग नगर्नु भएको भए, यदि उहाँले हामीलाई नबोलाएको भए, यदि हामी यो हस्पिटलमा नआएको भए, अनि अझै हाम्रो डाक्टर नवीन कुमार सिंहसँग नभेटिएको भए उहाँको आमाको हातमा साँचो भन्नुपर्दा क्यान्सर भइसक्थ्यो।
क्यान्सर हुन्थ्यो, काटेर फाल्नु पर्थ्यो सिधै डक्टरको
फाल्नु पर्थ्यो कि अब काटेर फाल्न नि सजिलो कहाँ छ त, काटेर फाल्न नि पैसै त चाहियो होइन।
कहाँ छ र,
अब उहाँहरू त्यत्तिकै बस्नुहुन्थ्यो, अन्तिममा क्यान्सर भन्ने चिज यस्तो चिज हो कि न मान्छे फ्याट्टै मर्छ न मान्छे होइन एकदम पुरा किरा परेर घट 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 मान्छे अन्तिममा मान्छे मर्नु त मर्छ, तर यस्तो चिज हुन्थ्यो। तर कमसेकम त्यो हुनुबाट चाहिँ बच्यो। म सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
एउटा गुमेको हातलाई चाहिँ निको पारिदिनु भयो स्वदेश विदेशमा बस्नुले।
हजुर,
ल सबैभन्दा पहिलो कुरा चाहिँ म सुषमा राईलाई, त्यहाँका स्थानीयवासी पनि हुनुहुन्छ, चुलाचुली 5 सपेटीका, उहाँलाई चाहिँ म मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर,
किनकि यस्तै यस्तै छोरी चेलीको समाजमा चाहिँ जन्म भयो भने गरिब दुखी मर्नु पर्दैन है, गरिब दुखी लड्नु पर्दैन।
एकदमै
आज उहाँले हामीले सम्पर्क नगर्नु भएको है, फोन नगर्नु भएको है, क्यान्सर हुन्थ्यो है, हात गुम्थ्यो, मान्छे नै गुम्थ्यो होइन।
ओके ओके।
तपाईँलाई धन्यवाद दिन चाहन्छु म। ल
उहाँले पनि अब हामीलाई विश्वास गरेर बोलाउनु भयो होइन।
हजुर हजुर
पक्कै पनि भाइहरूले चाहिँ केही न केही पहल गरिदिन्छन् भन्ने सोच्नुभयो होला।
हजुर हजुर।
अनि हामीले जब भिडियो पस्क्यौँ अनि उहाँहरूले पनि हामीलाई विश्वास गर्नुभयो होला कि पक्कै पनि यी तिनजुरे टिमका भाइहरूले राम्रो काम गर्छन् भनेर चाहिँ हजुरहरूले पनि विश्वास, जुन विश्वास गरेर पैसाहरू पठाइदिनु भयो, सहयोग गरिदिनु भयो, आज त्यो सहयोगले साँच्चीकै भन्नुपर्दा नयाँ जिन्दगी पाएको छ। हामी त यति नै कामना गर्छौँ कि सधैँ तपाईँहरूको विश्वास जितिराख्न पाऊँ, हजुरहरूको साथमा सधैँ यसरी साथमा साथ सपोर्टहरू मिलिराखोस्, हामीलाई यति भए पुग्यो।
होइन। र यसरी चाहिँ आज तपाईँको साथ सपोर्टले गर्दा कसैको नयाँ जिन्दगी बन्छ भने हामी त्यसमा पनि पहल गर्न कहिल्यै पनि पछि पर्ने छैनौँ। हामी जस्तोसुकै ठाउँमा पनि पुग्ने गर्छौँ भन्ने कुरा चाहिँ हामी तपाईँहरूमा सधैँभरि भन्ने गर्छौँ। र हामी अन्तमा छौँ है बहिनी।
अन्तमा
अब तपाईँको मम्मीको त्यहाँ केही दिनमा डिस्चार्ज हुन्छ होइन। ओके, सम्पूर्ण सहयोगी दाता सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ?
सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
अनि घर पनि बनाइदिने कुरा आउँदैछ त यहाँ त,
बनाउने कि नबनाउने घर?
अब सहयोग पुग्यो भने बनाउने,
त्यो घर बनाउनुको लागि सहयोग माग्दाखेरि हाम्रो देश विदेशमा हुनुहुन्छ आमा बुवाहरू हुनुहुन्छ होइन, धेरै माया गर्ने हुनुहुन्छ।
अपिल गर्नु पर्यो।
उहाँहरूलाई घर बनाउनुको लागि के बनाउनुहुन्छ? बुवा मम्मी मेरो घर बनाइदिनुहोस्, म 15 वर्षीय छोरीको लागि सुरक्षा हुन्छ बस्नको लागि भन्न चाहनुहुन्छ कि चाहनुहुन्न भन्नुहोस्।
मेरै लागि भए पनि सुरक्षाका लागि सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु।
अनुरोध गर्न चाहन्छु।
मेरो लागि पनि होइन, दिदी पनि छ नि त होइन। कति वर्ष पुग्नुभयो दिदी?
दिदी अब 20 वर्ष।
दुईवटा छोरीको लागि होइन। अब फाटेको घरमा, अब भत्किने घरमा, दुलो परेको घरमा होइन, सुरक्षा पनि छैन। पानी पर्दा पनि त्यस्तैमा सुत्नुहुन्छ, पानी पर्दाखेरि माथि भिजेरै सुत्नुहुन्छ।
त्यो बोरा चाहिँ कसले टालेको त्यहाँमाथि?
प्लास्टिक टालेको छ, कसले टाल्नुभएको?
प्लास्टिक टालेको छौ?
त्यो बाबाले टाल्नु।
ए ल ठिक छ ठिक छ। उहाँको घरको अवस्था तपाईँहरूमा देखाइरहेको थियौँ।
ए अलिकति म भन्न चाहेँ, हजुरहरूले उहाँको बुवा, उहाँको जुन मम्मीको नाम त के भयो,
सुशीला।
सुशीला तामाङ राई।
सुशीला राई तामाङको श्रीमान हुनुहुन्न भनेर भन्दै हुनुहुन्थ्यो। उहाँ खास चाहिँ तामाङ हो, तर राईसँग जानुभएर सुशीला राई तामाङ नाम छ र उहाँको बाबा हुनुहुन्न भन्नुहुन्थ्यो। तर यो आज तपाईँलाई म जानकारी गराएँ, बाबा हुनुहुन्छ होइन, तर एकदमै बुढो मान्छे हुनुहुन्छ है। लगभग लगभग हिँड्नु पनि गाह्रो गाह्रै छ, हिँड्नु पनि सक्दैन है। एउटा ठाउँमा थन्केर थलो परेर बसिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि ती आमा नै हो यी दुई छोरीको लागि सहारा, यी दुई छोरीको लागि काम गरेर मेलोपात गरेर ल्याएर केही चामलहरू ल्याएर पकाएर खुवाउने ती आमा नै हो। आमाकै हात त्यस्तो भइसकेपछि, लडिसकेपछि छोरीहरूले गाउँ ठाउँमा गएर कसैको काम गरेर 1 किलो 2 किलो चामल लिएर आमालाई पकाएर खुवाएर स्कुल जानसम्म भ्याइरहेका यी महान छोरीहरू हुन्। त्यति भन्न चाहन्छु।
ओके, सम्पूर्णमा म अन्तमा यही भन्न चाहन्छु, यी नानीहरूको लागि सकेको सहयोग गरिदिनु होला। मैले अघि नै भनिसकेँ, आमाको उपचार हामीले जहाँसम्म यहाँसम्म आइपुग्यौँ। अब उहाँहरूको लागि बस दुईवटा कोठा यसो इँटा जोडौँ, टिन टक्रको लगाउँ होइन। कसैले अब प्लास्टर भाइ म मेरो तर्फबाट म प्लास्टर गरिदिन्छु भन्यो भने ओके, अब भएन भने कमसेकम यसो इँटा त जोड्यौँ न होइन, कमसेकम अलिकति सेफ्टी त भयो नि त, दह्रो त भयो नि त होइन। कसैले अहिले त अब एक लात हान्ने बित्तिकै मान्छे भित्र छिरिहाल्छ, एउटा जाँड खाएर आयौँ
बाँस यसो गरेर पस्नु बित्तिकै पसिहाल्यो मान्छे।
पसिहाल्यो होइन। कमसेकम त्यो इँटा लगायो भन्दा हजुर
फेरि यस्तो छ, अर्को कुरा के छ भने अब बाक्लो सहरभित्र भए त हुन्थ्यो, हेलो बचाऊ भन्दा बोलाउँदाखेरि कसै चोर आयो भने चोर चोर भन्दा सुन्थ्यो।
एक क्लास त्यो एकान्तमा छ।
त्यो भनेको कस्तो छ भने एकान्त ठाउँ छ क्या, जङ्गलकै छेउमा छ। जङ्गलको छेउमा त एकदमै गाह्रो हुन्छ, बाटो छेउछाउ छ, जीव जनावरहरू पनि आउन सक्छ।
फेरि बाटो पनि छ नि त त्यहाँ, बाटो छेउ छ नि त।
सर्पको त कुरै नगर्नु, सर्प त कतिवटा पस्छ पस्छ त्यो दुलोबाट।
हो, त्यही भएर चाहिँ तपाईँहरूमाझ यो अपिल राखेँ। र यदि तपाईँहरूले भाइ म चाहिँ ब्लक किनिदिन्छु दुईवटा कोठालाई पुग्ने, म चाहिँ ट्रस किनिदिन्छु भनेर हजुरहरूको फोनको पर्खाइमा एउटा आशमा हामी सम्पूर्ण टिम बसिरहेका छौँ भन्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।